आज पनि स्वागत छ मेरो युट्युब च्यानल गाउँले जीवनमा। आज पनि नयाँ भिडियोको साथमा आएको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ। म पनि एकदम सन्चै नै छु र आज पनि मैले बिहानै भिडियो स्टार्ट गरेको छु, किनभने म प्रायः बिहान बिहान भिडियो स्टार्ट गर्छु र बिहानै भिडियो पनि इन्ड गर्छु, किनभने दिउँसो मेरो टाइम त्यति धेरै मिल्दैन, त्यही भएर बिहानै भिडियो गर्ने गर्छु। आज पनि म के गर्छु त बिहानभरिमा तपाईँहरूलाई देखाउने छु। म त्यही हो, घरमै काम गर्ने, घर धन्दा नै हो। अहिले चाहिँ म बिहानै खाना पकाउनको लागि स्टार्ट गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै अब भने सुरु गरौँ। अहिले भने म खाना पकाउनलाई यहाँनिर रेडी भएर चाहिँ चामल ठिक्क पारेर आइरहेको छु। अब भने म भात पकाउनुतिर लाग्छु है त। यो चाहिँ हाम्रो घरमा चाहिँ हिजो बेलुका पूजा गरेको थियो। अनि त्यहाँदेखि कुखुराको के भन्छ यसलाई, कलेजो, कलेजो होइन हौ, जाँते हौ, जाँते, कुखुराको जाँते हो यो। पोलेर खानु भनेर ठिक्क पारेको यो। यो चाहिँ के अरे, ढिङ्कुली हो, ढिङ्कुली, ढिङ्कुली। यो चाहिँ काटेर यो बनाएको छ, दुईटाको रहेछ। यो चाहिँ पोल्नु आँटेको मैले चाहिँ। हाम्रो गाउँतिर चाहिँ यस्तो कुखुराको कन्डो भन्छ होइन, कुखुराको कन्डो होइन, कुखुराको पुच्छर होइन, कुखुराको पुच्छर भन्छ। अनि यसलाई चाहिँ हाम्रो गाउँतिर चाहिँ छोरा मान्छेले खानु हुँदैन भनेर भन्दो रहेछ होइन यहाँतिर चाहिँ। अनि तपाईँहरूकोतिर चाहिँ के कस्तो हुन्छ? अब युट्युब भिडियो हुँदी चाहिँ चिकन डायमन्ड भन्दै सबैजनाले खान्छन्, छोरा मान्छे न छोरी मान्छे होइन। तर पनि हाम्रोतिर चाहिँ छोरा मान्छेले खानु हुँदैन भनेर भन्दो रहेछ कि। के हो कसो हो खै, आफ्नो आफ्नो गाउँ आफ्नो आफ्नो ठाउँको चलन हुन्छ होइन, हेर्दै गर्नु होला है त। अनि यहाँ चाहिँ छ कुखुराको जाँते, आन्द्रा, कलेजो सबै यहाँनिर काटेर रेडी भएको छ। यो चाहिँ तरकारी बनाउन आँटेको, यो चाहिँ पोलेर खाने, यो चाहिँ तरकारी बनाएर खाने। अनि यो चाहिँ हो अन्डा पनि रहेछ कि, अन्डा पार्न आँटेको रहेछ पोथी। अनि यति अन्डा भइसकेको रहेछ। अनि म तरकारी बनाउँछु अहिले, म देखाउँछु है त सबै कुराहरू, हेर्दै गर्नुहोला। हेर्नु है, तालामाथि कुखुरा चढेर यसले के खोजेको हो, अब भेट्छ चिउरा, भाग्दैछ। मारिदिउँ भनेको त के को भेटेन नि। अहिले चाहिँ रक्सी बसाइसकेको छु, रक्सी बसाइसकेँ। अब त्यो रक्सी बसाएको भिडियोहरू चाहिँ बनाइनँ, किनभने अस्तितिर पनि बनाएको थिएँ नि त, अनि त्यही भएर बनाइनँ। अनि अब यहाँनिर तरकारी काट्न आँटेको, मासु, सुँगुरको मासु हो, हिजो पनि देखाएको थिएँ, हिजोकै मासु हो उब्रेको। अनि यहाँ यो काट्नु आँटेको, रेडी गरेर अब चाहिँ काटेर पकाउने छु, हेर्दै गर्नु होला है त। कुखुराहरू पनि थोरै कराउँदैन, खुकुरी पनि जम्मै कता कता लगाएर छिन्नै नछिन्ने खुकुरी। ल हौ, किन पो कराउँछ हौ, कानै खाने गरी। सक्यो कुखुराले। अहिले यहाँ राख्यो भने त एकछिनमा हो। आत्ता। तिउन चाहिँ उम्लिँदैछ, अब तरकारी पकाउनु पर्यो। भिडियो थोरै थोरै लिँदैछु म, भ्याएकै छैन त्यही भएर।
चाहिँ मासु पोलिरहेको छु मैले यहाँनिर। साथीहरू, मैले बिहान चाहिँ भिडियोलाई कन्टिन्यू गर्नु पनि पाइनँ अनि फेरि इन्ड गर्नु पनि पाइनँ, अनि त्यही भएर अहिले फेरि दिउँसो खानासाना खाएर धन्दापात सकाएर सबै काम भ्याएर भिडियो लिँदैछु। यहाँ अहिले चाहिँ म बस्तीको छेउमा आइपुगेर बस्तीलाई पानी दिँदैछु, ओसार्दैछु। यहाँ कुम दुखेर यहाँ हैरान भएर यहाँ एकछिन बसेको, तिनचोटि भइसक्यो बोकेको, अझै पनि अघाएको छैन। अब एकछिन आराम गरेर यहाँ भिडियो लिएको, अब फेरि बोक्नुपर्छ। अब एकचोटि दुईचोटि बोक्दा चाहिँ पुग्छ कि भन्दैछु। यहाँनिर हेर्दै गर्नु होला है त मेरो भिडियो के कस्तो लाग्दैछ, अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, हाम्रो बाख्रा चाहिँ ब्याएछ अहिले भर्खरै, भर्खर भन्दा पनि अघि बिहान कतिखेर ब्यायो। अनि म चाहिँ अघि आएर पनि पर भैँसी र गोरुलाई पानी दिँदै गर्दा देखिनँ, अहिले यहाँ आइपुग्दा मात्रै देखेँ। बिहानै ब्याएको रहेछ, कानहरू पनि राम्रै रहेछ। म त कहिले ब्यायो होला थाहै पो भएन, हिजो अस्ति नै ब्याएको होला भनेर भनेको, भर्खरै ब्याएको रहेछ। अब यसलाई घरमा लानुपर्ने हो कि यहीँ राख्नुपर्ने हो कि केही थाहा भएन। घरमा फोन हान्दा पनि फोन पनि लागेन, हिजो आज नेटवर्क नै दिँदैन हाम्रोतिर, के भएको होला।